नमस्ते साथीहरु, नमस्ते। यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। शिक्षक सेवा आयोग माध्यमिक तथा आधारभूत तह तयारी गरिरहनु भएको साथीहरूको लागि केही सहयोग पुगोस् भनेर यो नमुना प्रश्न उत्तर समावेश गरेर यो भिडियो सामग्री प्रस्तुत गर्ने जमर्को गरेको छु। आशा छ यो भिडियो सामग्रीले यहाँहरूलाई पक्कै पनि केही न केही सहयोग पुग्ने नै छ। यो 50वटा प्रश्न हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला र धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याउन सेयर गर्न नभुल्नुहोला, ताकि जति धेरै भ्युज आयो उति मलाई अर्को भिडियो बनाउन उत्प्रेरणा मिल्नेछ। त्यसैले यहाँहरूको कमेन्ट र सेयरको प्रतीक्षामा छु। सुरु गरौँ आजको भिडियो सामग्रीबाट। सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह कुन हो? क बृहस्पति, ख शुक्र, ग पृथ्वी, घ मङ्गल। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला। हेरौँ यहाँहरूको अनुमान सही छ कि छैन। क बृहस्पति। क अनुमान गर्नुहुने साथीहरूलाई धन्यवाद। प्रश्न नम्बर 2 मा जाउँ हामी। एसियाको सबैभन्दा लामो नदी कुन हो? अप्सन क कर्णाली, ख याङ्जे, ग राइन, घ गङ्गा। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला एसियाको सबैभन्दा लामो नदी गङ्गा, अर्थात् घ यसको सही उत्तर हो। अप्सन घ अनुमान गर्नुहुने साथीहरूलाई बधाई छ। अर्को प्रश्नमा जाउँ। क्षेत्रफलको आधारमा दक्षिण अमेरिकाको सबैभन्दा ठुलो देश कुन हो? Chile, Brazil, Peru, Portugal. पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला क्षेत्रफलको आधारमा दक्षिण अमेरिकाको सबैभन्दा ठुलो देश कुन हो भनेर। हेरौँ यहाँहरूको अनुमान सही छ कि छैन। अप्सन ख ब्राजिल। ख अनुमान गर्नुहुने साथीहरूलाई बधाई छ। अर्को प्रश्नमा जाउँ हामी। बाहुबली झरनाको नामले चिनिने भागे झरना नेपालको कुन जिल्लामा पर्छ? भागे झरना नेपालको कुन जिल्लामा पर्छ जसलाई बाहुबली झरनाको नामले पनि चिनिन्छ? यो लोकसेवा आयोगले नासुमा सोधिसकेको प्रश्न पनि हो। क रसुवा, ख म्याग्दी, ग पर्वत, घ मनाङ। बाहुबली झरनाको नामले चिनिने भागे झरना कुन जिल्लामा पर्छ? पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला अप्सन क रसुवा जिल्लामा पर्छ। त्यसैगरी अर्को प्रश्न छ 5 नम्बरको प्रश्न, क्षेत्रफलको हिसाबले सबैभन्दा सानो हिमाली जिल्ला कुन हो? क्षेत्रफलको हिसाबले सबैभन्दा सानो हिमाली जिल्ला कुन हो? क मुस्ताङ, ख रसुवा, ग पर्वत, घ मनाङ। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला क्षेत्रफलको हिसाबले सबैभन्दा सानो हिमाली जिल्ला रसुवा हो, अर्थात् अप्सन ख चाहिँ यसको सही उत्तर हो। अप्सन ख अनुमान गर्नुहुने साथीहरूलाई बधाई छ। अर्को प्रश्नमा जाउँ हामी। नेपालको पहिलो प्रामाणिक राजा को हुन्? नेपालको पहिलो प्रामाणिक राजा को हुन्? अप्सन क मानदेव, अप्सन ख सिद्धि नरसिंह मल्ल, अप्सन ग देव शमशेर, घ अंशुवर्मा। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो अप्सन क अनुमान गर्नुहुने साथीहरूलाई बधाई छ। अर्को प्रश्नमा जाउँ हामी। गाई जात्रा विशेष कुन जातिले बढी मनाउने प्रचलन छ? गाई जात्रा चाहिँ विशेष गरी कुन जातिले बढी मनाउने प्रचलन छ? अप्सन क थारू, अप्सन ख नेवार, अप्सन ग मैथली, अप्सन घ चेपाङ। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो अप्सन ख नेवार। गाई जात्रा चाहिँ विशेष गरी नेवारहरूले चाहिँ बढी मनाउने प्रचलन रहेको छ। नेपालको पहिलो पञ्चवर्षीय योजना कहिले आएको हो? नेपालको पहिलो पञ्चवर्षीय योजना कहिलेबाट चाहिँ सुरु गरिएको हो? विक्रम सम्वत 2008, 1990, 2013, 2007। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला नेपालको पहिलो पञ्चवर्षीय योजना अप्सन ग 2013 सालबाट चाहिँ हामीले प्रथम पञ्चवर्षीय योजना चाहिँ 2013 सालबाट सुरु भएको हो। अहिले 15औं पञ्चवर्षीय योजनामा छौँ हामी। अब 16औं योजनाको चाहिँ तयारी हुँदैछ, अर्थात् पूर्व सन्ध्यामा छौँ हामी। अर्को प्रश्नमा जाउँ। नेपाल सरकारले कहिले आफ्नो बजेट प्रस्तुत गर्दछ? जेठ 15 गते, असार 30 गते, वैशाख 1 गते, साउन 1 गते। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला नेपाल सरकारले आफ्नो बजेट जेठ 15 गते प्रस्तुत गर्छ, अर्थात् यसको क सही उत्तर हो। क अनुमान गर्नुहुने साथीहरूलाई बधाई छ। अर्को प्रश्नमा जाउँ हामी। अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? मार्च 5, जनवरी 5, जुन 5, सेप्टेम्बर 8। यो सजिलो प्रश्न भयो, पक्कै यहाँले अनुमान गरिसक्नुभयो। अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8 मा मनाइन्छ।
अर्को प्रश्नमा जाउँ हामी, दिगो विकासको लक्ष्य कतिवटा रहेको छ? 16, 17, 20, 10। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो 17वटा। दिगो विकासका लक्ष्यहरू चाहिँ 17वटा रहेका छन्। संयुक्त राष्ट्र सङ्घ दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 5, मार्च 8, जनवरी 24, अक्टोबर 24। संयुक्त राष्ट्र सङ्घ दिवस कहिले मनाइन्छ? पक्कै यहाँले अनुमान गरिसक्नुभयो, संयुक्त राष्ट्र सङ्घ दिवस चाहिँ अक्टोबर 24 मा मनाइन्छ। घ अनुमान गर्नुहुने साथीहरूलाई बधाई छ। अर्को प्रश्नमा जाउँ हामी, सार्क शिखर सम्मेलनमा नेपालबाट धेरै पटक भाग लिने प्रधानमन्त्री को हुन्? सार्क शिखर सम्मेलनमा नेपालको प्रतिनिधित्व गरेर धेरै पटक चाहिँ सहभागी हुने प्रधानमन्त्री को हुन्? शेरबहादुर देउवा, ख गिरिजाप्रसाद कोइराला, ग कृष्णप्रसाद भट्टराई, घ झलनाथ खनाल। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला यसको सही उत्तर कुन हो भनेर। अप्सन ख गिरिजाप्रसाद कोइराला। सार्क शिखर सम्मेलनमा नेपालको तर्फबाट सबैभन्दा धेरै सहभागिता जनाउन पाउने भाग्यशाली प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुन्। अर्को प्रश्नमा जाउँ हामी, मदन पुरस्कार 2079 कसलाई प्रदान गरियो? भरतराज इङ्नाम, विवेक ओझा, भरत पाण्डे, भैरव बहादुर थापा। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला मदन पुरस्कार 2079 चाहिँ अप्सन ख विवेक ओझालाई चाहिँ प्रदान गरिएको हो। ऐठन नामक उनको कृतिको लागि चाहिँ मदन पुरस्कार 2080 प्रदान गरिएको थियो। अप्सन ख अनुमान गर्नुहुने साथीहरूलाई बधाई छ। अर्को प्रश्नमा जाउँ हामी, केही महिना अघि इजरायल र हमास युद्धमा हमासले बेपत्ता पारिएका नेपाली को हुन्? विपिन जोशी, विपिन ओझा, भरत पाण्डे, सुशील भण्डारी। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला, यो धेरै न्युजमा आइरहेको कुराहरू पनि हो होइन। यो समसामयिकबाट यो नमुना प्रश्न हो, मैले यो समावेश गरेको प्रश्न हो। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला विपिन जोशी। अर्को प्रश्नमा जाउँ हामी, शिक्षाको सङ्कुचित अर्थ भन्नाले के बुझिन्छ? विद्यालयभित्र वा बाहिर प्रदान गरिने शिक्षा, विद्यालयद्वारा प्रदान गरिने शिक्षा, जीवन पर्यन्त शिक्षा, औपचारिक अनौपचारिक र अनियमित शिक्षा। शिक्षाको सङ्कुचित अर्थ भन्ने बित्तिकै सानो घेरामा शिक्षालाई चाहिँ विद्यालयको चौघेराभित्र मात्रै दिइने अर्थमा हामीले बुझ्यौँ भने त्यो चाहिँ सङ्कुचित अर्थ भयो। त्यसैले अप्सन क विद्यालयभित्र वा बाहिर प्रदान गरिने शिक्षा भएन होइन। पक्कै यहाँहरूले उत्तर त अनुमान गरिसक्नुभयो होला, तैपनि अप्सन ख विद्यालयद्वारा प्रदान गर्ने शिक्षा, विद्यालयभित्र नै प्रदान गर्ने शिक्षा भन्ने यसले, त्यसैले यो चाहिँ यसको सही उत्तर भयो। यहाँले अनुमान गरिसक्नु भएको थियो होला। अर्को प्रश्नमा जाउँ हामी, दरबार स्कुलको पहिलो सुपरिवेक्षक को थिए? क्यानिङ, रोस, रुद्रराज पाण्डे, गरुडध्वज राणा। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला दरबार हाई स्कुलको पहिलो सुपरिवेक्षक चाहिँ रोस थिए। पहिलो प्रधानाध्यापक चाहिँ क्यानिङ थिए, पहिलो सुपरिवेक्षक चाहिँ रोस थिए। यो धेरै पटक सोधिराखेको प्रश्न पनि हो। अर्को प्रश्नमा जाउँ हामी, बाल मनोविज्ञानको पिता भनेर कसलाई चिनिन्छ? जेबी वाटसन, जिन पियाजे, स्किनर, थर्नडाइक। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला बाल मनोविज्ञानको पिता भनेर जिन पियाजेलाई चिनिन्छ, जसले आफ्नै छोरीमा चाहिँ अनुसन्धान गरेका थिए। अर्को प्रश्नमा जाउँ हामी, मानव विकासले तलका मध्ये कुनलाई बुझाउँछ? रचनात्मक र गुणात्मक परिवर्तन, परिमाणात्मक परिवर्तन, गुणात्मक परिवर्तन, परिमाणात्मक र गुणात्मक परिवर्तन। मानव विकासले अप्सन ग परिमाणात्मक र गुणात्मक दुवै परिवर्तनलाई चाहिँ बुझाउँछ। अर्को प्रश्नमा जाउँ, खेल समूहको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? पूर्व बाल्यावस्था, बाल्यावस्था, किशोरावस्था, उत्तर बाल्यावस्था। खेल समूहको उमेर भनेर कुन अवस्था? यो धेरै सोधिरहने प्रश्न पनि हो। अप्सन घ उत्तर बाल्यावस्था। हामीले 20वटा प्रश्न सिद्ध्यायौँ। यहाँलाई यो भिडियो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला र धेरैभन्दा धेरै साथीहरू माझ पुर्याउन सेयर गर्न पनि नभुल्नुहोला। र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन क्लिक गर्न पनि म यहाँहरूलाई अनुरोध गर्दछु। अर्को प्रश्नमा जाउँ हामी, सिकाइले केलाई बुझाउँछ? व्यवहार परिवर्तन, उचाइमा परिवर्तन, शरीरमा परिवर्तन, तौलमा परिवर्तन। सिकाइले केलाई बुझाउँछ? पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो अप्सन क व्यवहार परिवर्तन। सिकाइ भनेकै व्यवहार परिवर्तन हो, त्यसैले यसको उत्तर चाहिँ क हो। क अनुमान गर्नुहुने साथीहरूलाई बधाई छ। तलका मध्ये कुन सिकाइ अन्तर्गत पर्दैन?
जन्मजात प्रवृत्तिहरू, परिपक्वता, सहज क्रिया, माथिका सबै। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला, सिकाइका अपवाद भनेर यहाँले पढ्नुभएको होला हैन। ती सिकाइको अपवादबाट यो प्रश्नहरू समावेश गरिएको हो। अप्सन घ माथिका सबै। जन्मजात प्रवृत्तिहरू, परिपक्वता, सहज क्रिया यस्ता चिजहरूबाट आउने हाम्रो व्यवहारमा जुन परिवर्तन देखिन्छ त्यसलाई हामीले सिकाइ मान्न सक्दैनौँ। यो चाहिँ सबै सिकाइका अपवादहरू हुन्। अर्को प्रश्नमा जाउँ। शास्त्रीय सम्बन्धन सिद्धान्तका प्रतिपादक को हुन्? प्याभलभ, स्किनर, थर्नडाइक, वाटसन। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो। अप्सन क प्याभलभ। शास्त्रीय सम्बन्धन सिद्धान्तका प्रतिपादक प्याभलभ, इभान पी प्याभलभ हुन्। व्यवहारवादी सिकाइ सिद्धान्तका पिता भनेर कसलाई चिनिन्छ? व्यवहारवादी सिकाइ सिद्धान्तका पिता भनेर कसलाई चिनिन्छ? Pavlov, Skinner, Thorndike, JB Watson. पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला, व्यवहारवादी सिकाइ सिद्धान्तका पिता भनेर जेबी वाटसनलाई चिनिन्छ। अप्सन घ अनुमान गर्नुहुने साथीहरूलाई बधाई छ। 25औं प्रश्न छ, पाठ्यक्रम प्रारूप 2076 कहिले मन्त्री परिषदबाट स्वीकृत भएको हो? 2076 भदौ 19, 2076 भदौ 20, 2076 भदौ 11, 2076 भदौ 24। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो। अप्सन ख 2076 भदौ 20। अप्सन ख अनुमान गर्नुहुने साथीहरूलाई बधाई छ। 26औं प्रश्नमा जाउँ। हाल कक्षा 1 देखि 3 सम्म कस्ता पाठ्यक्रम लागू गरिएको छ? बहुलपथीय पाठ्यक्रम, बहुपथीय पाठ्यक्रम, एकीकृत पाठ्यक्रम, कुनै पनि होइन। हाल कक्षा 1 देखि 3 सम्म कस्ता पाठ्यक्रम कार्यान्वयन गरिएको छ? पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो। अप्सन ग एकीकृत पाठ्यक्रम। 27 शिक्षक निर्देशिका सम्बन्धमा कुन भनाइ गलत छ? यसले पाठ्ययोजना निर्माण गर्न सहयोग गर्छ, यसले एकाइ योजना निर्माण गर्न सहयोग गर्छ, यसले वार्षिक कार्यपात्र निर्माण गर्न सहयोग गर्छ, यसलाई शिक्षकको मित्र भनेर पनि चिनिन्छ। शिक्षक निर्देशिकाको सम्बन्धमा चाहिँ यो भनाइहरूमध्ये कुन चाहिँ भनाइ गलत छ भन्ने कुरा यहाँ दिएको छ। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला। अप्सन ग यसले वार्षिक कार्यपात्र निर्माण गर्न सहयोग गर्छ, गर्दैन। वार्षिक कार्यपात्र निर्माण गर्न चाहिँ यसले हामीलाई सहयोग गर्दैन। अर्को प्रश्नमा जाउँ हामी। एउटा शिक्षकले आफूले वर्षभरि पढाउने विषयसँग सम्बन्धित भएर बनाउने योजना तलका मध्ये कुन हो? वार्षिक कार्ययोजना, वार्षिक कार्यपात्र, पाठ योजना, एकाइ योजना। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो। वार्षिक कार्ययोजना। एउटा शिक्षकले आफूले वर्षभरि पढाउने विषयसँग सम्बन्धित भएर बनाउने योजना वार्षिक कार्ययोजना हो। अर्को प्रश्नमा जाउँ हामी। शिक्षण सामग्री अन्तर्गत कस्ता सामग्रीहरू पर्छन्? शिक्षण सामग्री अन्तर्गत कस्ता सामग्रीहरू पर्छन्? श्रव्य सामग्री, श्रव्य दृश्य सामग्री, मुद्रित सामग्री, माथिका सबै। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला। शिक्षण सामग्री अन्तर्गत माथिका सबै श्रव्य, श्रव्य दृश्य, मुद्रित सबै सामग्रीहरू चाहिँ शिक्षण सामग्री अन्तर्गत पर्दछन्। नेपालमा एसएलसीमा कति सालबाट लेटर ग्रेडिङ प्रणाली सुरु भयो? लेटर ग्रेडिङ प्रणाली चाहिँ नेपालमा कति सालबाट सुरु गरिएको हो? 2070, 2072, 2071, 2075। ग 2071 सालबाट चाहिँ प्राविधिक एसएलसीबाट चाहिँ नेपालमा लेटर ग्रेडिङ प्रणालीको चाहिँ सुरुवात गरिएको थियो। प्रश्नपत्र निर्माण गर्न केले सहयोग गर्छ? शिक्षक निर्देशिका, पाठ योजना, विशिष्टीकरण तालिका, माथिका कुनै पनि होइन। प्रश्नपत्र निर्माण गर्न केले सहयोग गर्छ? पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला। अप्सन ग विशिष्टीकरण तालिका। विशिष्टीकरण तालिकाले हामीलाई प्रश्नपत्र निर्माण गर्नको लागि सहयोग पुर्याउँछ। कुन एकाइबाट कतिवटा प्रश्नपत्र झिक्ने, ज्ञान, सिप अभिवृद्धि र हायर एबिलिटी के के एकाइहरूबाट चाहिँ कस्ता कस्ता प्रश्नहरू समावेश गर्ने जस्ता कुराहरू चाहिँ हामीलाई विशिष्टीकरण तालिकाले दिन्छ। त्यसैले प्रश्नपत्र निर्माण गर्न चाहिँ हामीलाई विशिष्टीकरण तालिकाले सहयोग गर्छ। तल्ला कक्षाहरूमा शिक्षण गर्न सबैभन्दा उपयुक्त शिक्षण व्यवस्थापन कुन हो? विशेष शिक्षण, कक्षा शिक्षण, बहुकक्षा शिक्षण, वर्गविहीन शिक्षण। यो नै शिक्षक सेवा आयोगले धेरै पटक सोधेको प्रश्न हो। अप्सन ख कक्षा शिक्षण। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला। कक्षा शिक्षण ख अनुमान गर्नुहुने साथीहरूलाई बधाई छ। विद्यालय व्यवस्थापन पहिलो पटक कुन कानुनले सुरु गरेको थियो? विद्यालय व्यवस्थापन समिति चाहिँ पहिलो पटक चाहिँ कुन कानुनले सुरु गरेको थियो? शिक्षाको इश्तिहार, शिक्षा ऐन, शिक्षा नियमावली, संविधान। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला। शिक्षाको इश्तिहारले चाहिँ पहिलो पटक कानुनी रूपमा चाहिँ विद्यालय व्यवस्थापनको सुरुवात गरेको थियो।
यद्यपि शिक्षाको इश्तिहार चाहिँ राणाहरूको किचलोको कारणले गर्दा चाहिँ लागू हुन सकेको थिएन। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार शिक्षक सक्षमताहरू कतिवटा छन्? 8वटा, 7वटा, 9वटा, 10वटा। यो पनि सोधिसकेको प्रश्न हो, पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो 8वटा। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार शिक्षकका सक्षमताहरू चाहिँ 8वटा रहेका छन्। यहाँलाई यो भिडियो सामग्री कस्तो लागिरहेको छ कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हौसला बढाउन सहयोग गर्नुहोला। अर्को प्रश्नमा जाउँ हामी। शैक्षिक अनुसन्धान शिक्षकका लागि किन आवश्यक छ? यसले शैक्षिक योग्यता बढाउँछ, शिक्षकलाई बुद्धिमान बनाउँछ, असल शिक्षक बनाउँछ, शिक्षकहरूलाई सिकाइ सम्बन्धी विविध समस्या समाधान गर्न सक्षम बनाउँछ। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो यसले चाहिँ शिक्षकहरूलाई सिकाइ सम्बन्धी विविध समस्याहरू कक्षा कोठामा, पाठ्यपुस्तकमा, शिक्षण सिकाइ क्रियाकलापमा, शैक्षिक सामग्री निर्माणमा, हरेक कुरामा केमा समस्या छ त्यो समस्यालाई चाहिँ समाधान गर्न चाहिँ सक्षम बनाउँछ। अप्सन घ चाहिँ यसको सही उत्तर हो। कम्प्युटरको विकासमा सुरुमा निर्माण भएको उपकरण कुन हो? कम्प्युटर, सुसाङ्ख्य, अबाकस। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो कम्प्युटरको विकासमा सुरुमा निर्माण भएको उपकरण चाहिँ अबाकस हो। विद्यालयमा विद्यार्थीको नतिजा तयार पार्नको लागि कुन सफ्टवेयर प्रोग्रामको प्रयोग गरिन्छ? विद्यार्थीहरूको रिजल्ट तयार गर्नको लागि चाहिँ कुन सफ्टवेयरको प्रयोग गरिन्छ? पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो माइक्रोसफ्ट एक्सेल। माइक्रोसफ्ट एक्सेलको सहयोगले चाहिँ हामीले विद्यार्थीहरूको रिजल्ट तयार पार्न चाहिँ सक्छौँ। त्यस्तै अर्को प्रश्नमा जाउँ हामी। वैकल्पिक सिकाइको लागि तल दिएको मध्ये कुन प्रयोग गर्न सकिन्छ? Zoom, Google Meet, Microsoft Teams, माथिका सबै। वैकल्पिक सिकाइको लागि कुन को प्रयोग गर्न सकिन्छ? पक्कै यहाँले अनुमान गरिसक्नुभयो होला, माथिका सबै। अर्को प्रश्नमा जाउँ। तल दिएको मध्ये कुन वेब ब्राउजर होइन? तल दिएको मध्ये कुन वेब ब्राउजर होइन? Facebook, Opera Mini, Chrome, Mozilla. पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो फेसबुक चाहिँ वेब ब्राउजर होइन। अर्को प्रश्नमा जाउँ हामी। नेपालमा साइबर सुरक्षा नीति प्रथम पटक कहिले सुरुवात भयो? 2073, 2078, 2077, 2063। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो नेपालमा साइबर सुरक्षा नीति सर्वप्रथम 2063 सालबाट चाहिँ सुरुवात भएको थियो। अर्को प्रश्नमा जाउँ हामी। यदि चरालाई कुकुर, कुकुरलाई बाघ, बाघलाई भैँसी भनिन्छ भने डमरू कसको बच्चा हो? बाघको बच्चा, चराको बच्चा, कुकुरको बच्चा, भैँसीको बच्चा। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो डमरू चाहिँ के को बच्चा हो भनेर। अप्सन घ भैँसीको। यहाँ डमरुको बच्चा बाघको हुन्छ। बाघलाई हामीलाई प्रश्नले के दियो? बाघलाई चाहिँ भैँसी भनेर दियो, त्यसैले भैँसी चाहिँ यसको सही उत्तर हुन्छ। अर्को प्रश्नमा जाउँ हामी। मानिसको घर भए जस्तै धमिराको के हुन्छ? देवल, गोलो, घार, तबेला। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो मानिसको घर भए जस्तै धमिराको देवल हुन्छ। अर्को प्रश्नमा जाउँ हामी। दिएको श्रेणीमा मिल्ने अङ्क कुन हो? 2, 3, 5, 7 डट डट 9, 11, 13, 8। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो 2 पछि 3, 3 पछि 5, 5 पछि 7 आयो जस्तै 7 पछि अप्सन ख 11 आउँछ। अप्सन ख अनुमान गर्ने साथीहरूलाई बधाई छ। यहाँ चाहिँ रुट सङ्ख्याहरू प्रस्तुत गरिएको छ। रुट सङ्ख्या 2 बाट सुरु हुन्छ। 2, 3, 5, 7 रुट सङ्ख्या हो भने 7 पछि आउने रुट सङ्ख्या 11 हो, त्यसैले 11 चाहिँ यसको सही उत्तर हो। अर्को प्रश्नमा जाउँ हामी। 25%लाई भिन्नमा लेख्दा कति हुन्छ? 1 मुनि 5, 1 मुनि 3, 1 मुनि 7, 1 मुनि 4। 25%लाई भिन्नमा लेख्दा कति हुन्छ? पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो होला। 25% भनेको आधाको आधा हो, आधाको आधा भनेको 1 मुनि 4 हो, अप्सन घ। अर्को प्रश्नमा जाउँ हामी। कुनै कोड भाषामा ANT लाई 1 2 3, एप्पललाई 1 4 4 4 5 6 ले सङ्केत गरिन्छ भने TALAE लाई केले सङ्केत गरिन्छ? पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो 4 3 1 3, 5 6 1 3, 1 3 5 6, 3 1 5 1 6। यहाँहरूको अनुमान सही छ कि छैन हेरौँ। अप्सन घ। यहाँ चाहिँ सजिलो छ हामीलाई। यहाँ कोड भाषामा 5वटा लेटर दिएको छ TALAE, यहाँ सबैमा चार चारवटा थियो भने अन्तिम घमा मात्रै पाँचवटा थियो, त्यसैले छिट्टो यो हामीले लगाउन सकियो। अर्को एलाई यहाँ के दिएको, केले एकले सङ्केत गरेको छ भने दोस्रोमा एक हुनु पर्यो हाम्रो। त्यस्तै टीलाई केले सङ्केत गरिएको छ? 3ले सङ्केत गरिएको छ, 3बाट सुरु हुनु पर्यो। अन्तिममा ई छ, ई भनेको अन्तिममा 6 आउनु पर्यो, 6ले सङ्केत गरिएको छ, त्यसैले घ चाहिँ यसको सही उत्तर हो। अर्को प्रश्नमा जाउँ। प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ भन्ने व्यवस्था मौलिक हक अन्तर्गत कुन हकमा उल्लेख गरिएको छ? बालबालिकाको हक, शिक्षाको हक, समानताको हक, सामाजिक न्यायको हक। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो बालबालिकाको हक, अप्सन क। यो पनि निम्न माध्यमिक तहमा सोधिसकिएको प्रश्न हो। कक्षा 9 देखि 12 लाई माध्यमिक तह शिक्षा ऐन 2028 को कतिौं संशोधनदेखि कार्यान्वयनमा आएको थियो? 7औं, 8औं, 9औं, 6औं। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो 8औं संशोधनदेखि 9-12 लाई चाहिँ माध्यमिक तह भन्न थालिएको हो। शिक्षा नियमावली 2059 शिक्षा ऐन 2028 को कुन दफाले दिएको अधिकार प्रयोग गरी निर्माण गरिएको हो? ऐनहरू चाहिँ संविधानले दिएको अधिकार प्रयोग गरेर निर्माण गरिन्छ भने नियमावलीहरू चाहिँ ऐनका कुराहरूलाई लागू गर्नको लागि चाहिँ नियमावलीहरू निर्माण गरिएको हुन्छ। त्यसैले नियमावली चाहिँ विशेष गरी ऐनको आधारमा चाहिँ निर्माण गरिएको हुन्छ। त्यसैले शिक्षा ऐनको कुन दफाले दिएको अधिकार प्रयोग गरेर चाहिँ नियमावली बनाइएको हो भन्ने प्रश्न सोधिएको छ। दफा 10, दफा 19, दफा 29, दफा 9। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो दफा 19। शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये 45% पद छुट्याई सो प्रतिशतलाई 100% मानी हुन आउने पदमध्ये अपाङ्गता भएका व्यक्तिहरूको लागि कति प्रतिशत पद छुट्याइएको हुन्छ? अप्सन क 33, ख 9, ग 5, घ 4। पक्कै यहाँहरूले अनुमान गरिसक्नुभयो अप्सन ग। आजको अन्तिम प्रश्नमा जाउँ हामी। वडा समितिको कार्य कुन हो? अप्सन क बाल उद्यानको व्यवस्था गर्ने, अप्सन ख आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने, अप्सन ग विद्यालय कक्षा थप गर्न सिफारिस गर्ने, अप्सन घ माथिका सबै। वडा समितिको कार्य कुन हो? यहाँहरूलाई यो भिडियो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला र धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याउन सेयर गर्न नभुल्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सहयोग पुर्याउनुहोला। यसको उत्तर के हुन्छ कमेन्टमा लेख्नुहोला है त। ल, यहाँहरूको कमेन्टले सेयरले नै मलाई थप उत्साह दिने भएकोले कमेन्ट गर्न सेयरहरू गर्न कन्जुसाइ नगर्नुहोला। फेरि अर्को भिडियो सामग्रीमा भेटौँला। Thanks for watching.